नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै प्रदेश नम्बर 5 टुक्र्याउने विषयमा दलहरूबीच छलफल भइरहेका बेला एमाले आज बुटोलमा भेला आयोजना गरेको छ। 5 नम्बर प्रदेशलाई विभाजन गर्न नहुने अडानमा रहेको एमालेको प्रदेश स्तरीय भेलाको अध्यक्ष केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। बाँकी 6वटा प्रदेशमा भेला गरिसकेको एमाले 5 नम्बर प्रदेशमा हुने कार्यक्रममा भने सबै शीर्ष नेतालाई बोलाएको छ। करिब 1000को संख्यामा नेता कार्यकर्ता उपस्थित हुने भेलालाई वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल लगायत नेताहरूले सम्बोधन गर्नुहुनेछ। संविधानबारे जानकारी दिन भन्दै 1 नम्बर प्रदेशबाट सुरु भएको एमालेको भेला आज प्रदेश नम्बर 5बाट सकिन लागेको हो। संविधान कार्यान्वयन पार्टीको आगामी रणनीति समसामयिक विषयमा छलफल हुने प्रदेश नम्बर 5 का संयोजक समेत रहेका उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। विश्व शौचालय दिवस आज नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 2001 देखि प्रत्येक वर्षको नोभेम्बर 19मा यो दिवस मनाउने गरिन्छ। यस वर्ष शौचालय र काम भन्ने विश्वव्यापी नाराका साथ यो दिवस मनाइँदैछ। विश्वका करिब 2 अर्ब 40 करोड मानिस अझै पनि शौचालयको पहुँचभन्दा बाहिर रहेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कले देखाएको छ। WHO को दिगो विकासको लक्ष्य अन्तर्गत सन् 2030 सम्म विश्वका हरेक मानिसमा शौचालयको पहुँच पुर्याउने लक्ष्य लिइएको छ। विश्व स्वास्थ्य संगठन 2015 को तथ्याङ्क अनुसार विश्वभर 10 जना मध्ये 1 जनाले खुलेआम दिसापिसाब गर्ने गरेको पाइएको छ। वासवाच 2016 का अनुसार 3,15,000 बालबालिका प्रत्येक वर्ष शौचालयको अभावमा झाडा बान्ताको शिकार हुने गरेका छन्। नेपाल सरकारले 2017 भित्र सबै नेपालीका घर घरमा शौचालय निर्माण गरिसक्ने लक्ष्य लिएको छ। यसै अभियान अन्तर्गत जिल्ला जिल्लामा खुल्ला दिशा मुक्त अभियान सञ्चालन भइरहेको छ। हालसम्म 38 जिल्ला खुल्ला दिशा मुक्त घोषणा भइसकेका छन्। कपिलवस्तुको बुङचीमा आज बिहान यात्रु बस र एम्बुलेन्स एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा एम्बुलेन्समा सवार कञ्चनपुर 22 बिजुवाका 55 वर्षीय सुब्बा राणा र 60 वर्षीय मदिया राणाको मृत्यु भएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक विष्णुप्रसाद पोखरेलले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते एम्बुलेन्स चालक कञ्चनपुर 22 बिजुवाका मनोज पोखरेल र अन्य 5 जनाको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको छ। बिरामी लिएर कञ्चनपुर फर्कँदै गरेकोमा 1 6 396 नम्बरको एम्बुलेन्स र दाङबाट शैक्षिक भ्रमणका लागि लुम्बिनी गइरहेको ना 4 ख 7996 नम्बरको बस बिहान 3 बजेतिर ठोकिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोशीटप्पु वन्यजन्तु आरक्षले विभिन्न किसिमका दुर्लभ जङ्गली जनावर र वनस्पतिलाई संरक्षण गर्ने उद्देश्यले आफ्नो पञ्चवर्षीय कार्ययोजना तर्जुमा निर्माण गरेको छ। सुनसरी सदरमुकाम इनरुवामा सरोकार भएकाहरूको सहभागितामा सो कार्ययोजना बनाइएको हो। आरक्षले आरक्ष र मध्यवर्ती क्षेत्र व्यवस्थापनका लागि आगामी वर्षदेखि सन् 2021 सम्मको पञ्चवर्षीय कार्ययोजना निर्माण गरेको आरक्षका संरक्षण अधिकृत श्याम कुमार शाहले जानकारी दिनुभयो। कार्ययोजनामा पर्यावरण, वन, वन्यजन्तु र चराचुरुङ्गीको स्थितिको संरक्षण र अध्ययनसहित स्थानीयवासीको जीवनस्तर उकास्नका लागि कार्यक्रम समावेश गरिएको छ। आरक्षमा विश्वकै दुर्लभ मानिएको अर्ना, विभिन्न प्रजातिका चरा, हात्ती, जंगल र वनस्पति छन्। सुरुङ्गा गोल्ड कपको चौथो संस्करण आज सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक सुरुङ्गा फुटबल क्लब र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। प्रतियोगितामा राष्ट्रिय लिग खेल्ने 7 सहित 8 टोली सहभागी छन्। सुरुङ्गा जेसिजको आयोजनामा हुने प्रतियोगिताको विजेताले 3,51,111 तथा उपविजेताले 2,51,111 रुपैयाँ प्राप्त गर्नेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।